हाम्रो राजनीति, खास गरी नेपालको कम्युनिस्ट आन्दोलन, त्यसका उत्थान र पतनको एउटा लामो यात्राका जीवन्त साक्षी वरिष्ठ नेता कमरेडहरू र उपस्थित पत्रकार साथीहरू र उपस्थित पार्टीका साथीहरू, यो हरेक समाज, अझ खास गरी दुखी समाजले आफूभित्रका अप्ठ्यारा, दुःख, कुण्ठाहरू व्यक्त गर्नका लागि केही केही प्रचलनहरू सुरु गर्दो रहेछ। जस्तो कि हामीले गाई यात्रा, हामीभित्रका पीडा, दुःख, अझ पहिला पञ्चायतको पालामा, अचेल त त्यो चलन हराइसकेको छ, पञ्चायतको पालामा व्यङ्ग्य गरेर असाध्य धेरै व्यङ्ग्य साहित्य लेख्ने चलन थियो हाम्रो गाई यात्रामा। जनकपुरमा एउटा महामूर्ख सम्मेलन हुन्छ, त्यसमा जसले सबभन्दा बढ्ता मूर्खतापूर्ण अभिव्यक्ति दिन सक्छ त्यो फर्स्ट हुन्छ र उसलाई पुरस्कृत गर्ने चलन छ। सम्भवतः यो अप्रिल फुल पनि त्यस्तै हो। कतै यो लोकतन्त्रले पनि आफूभित्रका नालायकीहरूको प्रदर्शन गर्ने एउटा नाटक पो गर्छ कि यो चुनाव गरेर जस्तो अचेल हाम्रो अभ्यासको क्रममा त्यस्तो देखिन थालेछ। यस्तो एउटा राष्ट्रिय मञ्च जो राज्यले नै आयोजना गर्छ र त्यसमा झुट बोल्ने, ढाँट्ने भयङ्कर प्रतिस्पर्धा चल्छ। यसरी चुनाव, लोकतन्त्र, हामी कहाँको चुनाव, हामी कहाँको वास्तविक लोकतन्त्र, कसले सबभन्दा बढ्ता झुट बोल्न सक्छ र कसले सबभन्दा बढ्ता ढाँट्न सक्छ। यसर्थ पार्टीहरूले जनतालाई ढाँट्ने राष्ट्रिय मञ्चको रूपमा लोकतन्त्र स्थापित हुँदै गरेको कुरालाई हामीले यो बेलामा यो चुनावको असाध्य एउटा माहौल बनिरहेको अवस्थामा यो तथ्य कि हाम्रो लोकतन्त्र कता जाँदैछ भन्ने कुरा हामीले वास्ता गरेनौँ भने हामीले ठक्कर खान्छौँ। यस अर्थमा मैले यसलाई जोडेर अघि दुखी समाजले कसरी चाहिँ ती परम्पराहरू निर्माण गर्छ भनेर भन्दै थिएँ। हाम्रो लोकतन्त्र त्यस हिसाबले गाई जात्रा नहोस्, त्यस हिसाबले महामूर्ख सम्मेलन नहोस्। को चुनिन्छ भन्दा सबभन्दा मूर्ख जो हो त्यो चुनिन्छ। यो स्थिति नहोस्, यो वास्तविक जिन्दगी, मान्छेको जिन्दगी, जनताको जिन्दगीमा यस्तो नहोस् भन्ने कुरा राख्दै हामी हाम्रो कुरा सुरु गर्छौँ। मैले हेर्दाखेरि अहिले यो क्रममा फर्केर हेर्दाखेरि हाम्रो आन्दोलनलाई, हाम्रो लोकतान्त्रिक आन्दोलनलाई यो सबै हेर्दाखेरि र अहिले खास गरी चुनावमा पेश गरिने घोषणापत्रहरूको कुरा गर्दाखेरि चाहिँ सबैले यो मुलुकको बाटो निकासको कुरा गर्छन्, तर वस्तुतः बाटोको कुरा हुँदो रहेनछ, यो सडकको मात्रै कुरा हुँदो रहेछ। सडक कति फराकिलो पार्ने, कस्तो बनाउने, त्यो पनि बन्दैन, तर कुरा चाहिँ सडककै वरिपरि हुँदो रहेछ, बाटोको हुँदो रहेनछ। बाटो र सडक यसको भावार्थका हिसाबले भन्यो भने फरक हो। सडकले बाटो बताउँदैन, सडकले दिशा बताउँदैन, सडकले गन्तव्य बताउँदैन, बाटोले बताउँछ। हामी एकपछि अर्को चुनाव गर्दैछौँ र सडकको कुरा गर्दैछौँ। सडक कति चिल्लो हुन्छ, कति फराकिलो हुन्छ, कलभर्ट कतिवटा हुन्छन्, त्यसमा ब्रिज कस्ता आदि इत्यादिको कुरा हुन्छ, तर त्यो कता जाँदैछ, हामी स्वयं कता जाँदैछौँ भन्ने कुरा हुँदैन। अर्को चुनावमा फेरि तिनै कुरा हुन्छन्। अब केही नयाँ रिकुटे ढाँटहरू, लाल मोरिया ढाँटहरू, हरेक चुनावमा केही रिकुटेहरू थपिन्छन्, लक्का पट्ठा जवानहरू, अनि केही लाल मोरियाहरू हुन्छन्, उनीहरूले हरेक चुनावमा अब ढाँट्दिन, आजसम्म जे भो भो, चुनावी बाचा घोषणापत्र भने के भयो भन्दाखेरि अब अर्को पटक ढाँट्दिन भन्नु र फेरि अर्को पटक फेरि त्यस्तै गर्नु, यस्तो हुँदै गएको छ। यसको मूल्याङ्कनै भएको छैन फेरि हाम्रो चाहिँ।
अब यसमा हामी पस्यौँ भने यसमा अरू राजनीति शास्त्रीय सैद्धान्तिक धेरै बहसमा फस्छौँ। अहिले हामीसँग त्यो समय पनि छैन। अहिले हामी हाम्रो घोषणापत्र सार्वजनिक गर्न हामी गएका हौँ। हामीले नेपालको बाटो, विकासको आफ्नो बाटो भनेर भनेका छौँ हामीले घोषणापत्रमा, विकासको नेपाली बाटो। यो नेपाली बाटोको अर्थमा हामी यो अलग हौँ। यो भन्दाखेरि तिमीहरू पनि कम्युनिस्ट पार्टी हौ। हाम्रो यो अर्थमा, यो बाटोको अर्थमा भन्ने हो भने अहिले भएका प्रचलनमा रहेका ठुला भनिएका कुनै पार्टी कम्युनिस्ट पार्टी होइन त्यस अर्थमा, किनभने तिनीहरूसँग हाम्रो बाटो छैन। यसका बारेमा हामीले यसमा व्याख्या गरेका छौँ, हाम्रो घोषणापत्रमा हामीले व्याख्या गरेका छौँ कसरी यिनीहरूको यो बाटो चाहिँ यो हाम्रो बाटो होइन, यो नेपाली जनताको बाटो होइन, नेपाली विकासको बाटो होइन, नेपाली वामपन्थको बाटो होइन, यो नेपाली कम्युनिस्ट आन्दोलनको बाटो होइन भन्ने कुरा हामीले यसमा राखेका छौँ। अब अघि अध्यक्षले भन्नुभयो हाम्रो सरकारमा हाम्रो क्लेम छैन, दुईटा कारणले। एउटा, हामी आफै भर्खर कानुनी हिसाबले र कतिपय राजनीतिक हिसाबले हामीले पुनर्गठित हुन असाध्यै कम समय थियो। निर्वाचनको जस्ट अब पार्टी दर्ता गर्ने बेलामा मात्रै हामी त्यस हिसाबले कानुनी र राजनीतिक हिसाबले व्यवस्थित भइसकेका थियौँ र हाम्रो अगाडि चुनाव आइसकेका थियो। यसले गर्दाखेरि चाहिँ हामीले पर्याप्त उम्मेदवारीको समेत बन्दोबस्त गर्न सकेनौँ। यो हामी दुनियाँको सामने यो भन्नलाई हामीलाई कुनै कुनै एतराज छैन। हामी जम्मा 35 जना प्रत्यक्षमा र 109 जना समानुपातिकमा उम्मेदवारीका साथ जाँदैछौँ। दोस्रो कुरा, अघि अध्यक्षले धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो कि हामी अहिलेका रङ्गमञ्चमा भएका पार्टीहरूसँग हामी यो 35 जना र त्यो 109 जना मध्ये जो जसले जित्नेछौँ, हामीसँग जुन संसदीय स्ट्रेन्थ हुनेछ, हामीले सरकारमा सहभागिता जनाउँदैनौँ, किनभने फन्डामेन्टल्ली कार्यक्रमिक हिसाबले हामी फरक हौँ। यस अर्थमा हामी प्रतिपक्ष हौँ, हामी सडकको प्रतिपक्ष हौँ, हामी संसदको प्रतिपक्ष हौँ। र म यो कुरा सम्पूर्ण इमानका साथ भन्छु कि हामी आजको राजनीतिको प्रतिपक्ष हौँ। कमरेड ओलीको एमाले, कमरेड प्रचण्डको नेपाली कम्युनिस्ट पार्टी वा यी पार्टीहरू, अरूको कुरा छोडिदिनुहोस्, यी पार्टी, यी दुईटै पार्टी र हाम्रो नेपाली काङ्ग्रेस यी साथी गगनजी, विश्वप्रकाशजीहरूको नेपाली कङ्ग्रेस, बालेनजीहरूको रास्वपा, यिनीहरू सारा त एउटै हो। हाम्रो क्लेम, हाम्रो दाबी दुनियाँका सामने के हो भने यी सबै एउटै हो, सारमा एउटै हो। कसले कसरी बाटो के अरे सडकको बारेमा कुरा गरेर जनतालाई ढाँट्ने भन्ने कुरामा प्रतिस्पर्धा बाहेक फन्डामेन्टल्ली बाटो म भन्दैछु फेरि पनि जुन बाटो हिँड्ने हो त्यो बनिसकेकै छ। उहाँहरूको हिसाबले भन्यो भने बाटो बनिसकेकै छ। पञ्चायत अन्तिम अन्तिमतिर उदारवादी बाटोमा हिँड्दै थियो, होल हाम्रो प्रजातन्त्र त्यही बाटो हिँड्यो र अहिले गणतन्त्र पनि त्यही बाटो हिँडिराखेको छ। र यही बाटोमा केही पत्र थप्ने हुन्, कसले कुन पत्र थप्छ, कसले कस्तो साइन पोस्ट राख्छ, यसमा प्रतिस्पर्धा छ। गर्दा गर्दा म फेरि पनि यो कुरा दोहोऱ्याएर भन्दैछु कि नेपाली कम्युनिस्ट पार्टी भयङ्कर ठुलो जनयुद्ध लडेर आएको कमरेड प्रचण्डको घोषणापत्र र अहिले नयाँ नौजवानहरूको पार्टी भनेर चाहिँ रास्वपाको चाहिँ जुन करार पत्र आएको छ, करिब 150 खर्ब रुपियाँको चाहिँ 5 वर्षमा चाहिँ ऊ बनाउने भनेर आएको छ। यसमा ढाँट्ने मात्रा पनि उस्तै छ, बाटो पनि उस्तै छ। यही बाटो एउटै हो हिँड्ने। त्यस अर्थमा हामी नेपालको राजनीतिको प्रतिपक्ष हौँ। यो कुरा सम्पूर्ण विश्वासका साथ हामी यो कुरा राख्न चाहन्छौँ। अब म यसमा प्रवेश गरेँ। पहिलो त हाम्रो शीर्षकमै लेखेका छौँ हामीले, उपशीर्षकमा, यो अवाञ्छित र अपरिहार्य निर्वाचन हो। वाञ्छित हामीले चाहेको, नेपाली जनताले चाहेर भएको चुनाव होइन यो।
यो असाध्यै डरलाग्दो भवितव्यका कारणले हामीले बेहोर्नु परेको चुनाव हो। चुनावभन्दा बाहेक हामीसँग अर्को उपाय थिएन, यो मुलुकसँग अर्को उपाय थिएन, सास फेर्ने पनि उपाय थिएन। यस अर्थमा सास फेर्ने स्पेसका लागि चुनावले एउटा ठाउँ दिएको छ। त्यसभन्दा बाहेक समस्या समाधानका हिसाबले यसले समाधान गर्दै छैन है। यो कुरामा पनि हामी चुनावमा जाँदैछौँ र के भन्दैछौँ भने यो अवाञ्छित चुनाव हो भनेको नेपाली जनताले चाहेर आएको होइन, असाधारण भवितव्यले यो हामीमाथि आइपरेको चुनाव हो, त्यस कारणले अवाञ्छित हो यो, अर्को उपाय छैन, त्यो कारणले यो अपरिहार्य हो। यसले निकास दिन्छ? हामीले पटक पटक भन्दै आएका छौँ कि निकास आउँदै छैन, चुनाव हुँदैछ। त्यस अर्थमा सौभाग्यको कुरा भन्ने हो भने दुर्भाग्यको कुरा हुँदैछ कि चुनावले निकास दिँदै छैन। सबभन्दा पहिलो कुरा त अस्तिको जेनजी प्रदर्शन, त्यसपछिको विध्वंस, यो के थियो भन्ने कुरा समेत नटुङ्ग्याइकन यत्रो राष्ट्र चुनावमा जाँदैछ। के भएको त्यतिखेर? जेनजी प्रदर्शनी समाजले समाजमा भएको उकुस मुकुसको, त्योभन्दा अगाडि पार्टीहरूको र खास गरी नेताहरूको, केही खास मुठीभर नेताहरूको नालायकी जो मुलुकमाथि थोपरियो, त्यो नालायकीको विरुद्धमा एउटा बाणी थियो, एउटा नारा थियो, एउटा चिच्याहाट थियो। त्यसपछिको विध्वंस यो देशभित्रका बाहिरका अपराधी, षड्यन्त्रकारी, सामाजिक लफङ्गाहरू, पुनरुत्थानवादीहरू मिलेर गरेको षड्यन्त्र थियो। परिणाम के भयो भन्दा हामीले देख्यौँ यो नेपाली जातले पहिलो पटक आफ्नो सार्वभौम सत्ता, सम्पूर्ण राज्यको अधिकार, राजकीय अधिकार सडकमा बेवारिस भएर पछारिएको हामीले देख्यौँ। यो कुनै पनि राष्ट्रको इतिहासका लागि भयङ्कर भयङ्कर ठुलो कुरा हो। यत्रो कुरालाई हामीले गौरीबहादुर कार्कीको जिम्मा लगाएर अनि हामी चुनावमा जाँदैछौँ। एकजना कानुनी व्यक्ति, उनको नेतृत्वमा एउटा यत्रो तीनजनाको एउटा आयोग बन्यो। त्यसमाथि यत्रो नेताहरूले गरेका, गणतन्त्रै कालमा गरेका नेताहरूले घुमी घुमी सत्ता बचाउनका लागि नेताहरूले जे गरे तिनका सारा नालायकीहरू लुकाएर अनि तिनको टाउको टेकेर तिनको सिरानी हालेर हाम्रो देशमाथि जुन भयङ्कर षड्यन्त्र भयो यसमाथि अनदेखा गरेर जुन चुनाव हुँदैछ यो खतरा हो। यसको अर्थ हो मुलुकले असाध्यै ठुला विस्फोटक बोकेर यो चुनावमा जाँदैछ। के गर्छ गौरीबहादुर कार्कीले? अहिलेसम्म हेर्दाखेरि हामीले यो लेखेका पनि छौँ, मैले यो भनेको मात्रै होइन। गौरीबहादुर कार्कीको उसले के गर्नेछ भन्दाखेरि जेनजीले सामाजिक सञ्जालमा प्रतिबन्धको विरोध र यो भ्रष्टाचारको विरोधमा प्रदर्शन गरेका थिए। प्रदर्शन उग्र भयो, त्यसपछि पुलिसले गोली चलायो, मान्छेहरू मरे, त्यसले आक्रोश उत्पन्न भयो र भोलिपल्ट दिनभरि सारा तबाह भयो, आगजनी भयो, लुटपाट भयो। बस उसले भन्ने यति हो। सामान्यतया यति कुरा ठोकेर भन्न सकिन्छ। कानुन केही हाल्ला त्यसले चाहिँ कानुनका दफाहरू चाहिँ त त्यसले केही केही यताउता सन्दर्भहरू हाल्ला, तर योभन्दा बढ्ता राजनीतिक हिसाबले यो मुलुकले सिक्नका लागि, भावी राजनीतिको गन्तव्य तयार गर्नका लागि त्यो आयोगले केही गर्दैन। त्यो आयोगलाई बिचरा यसै भारी बोकाइया छ, यसले केही पनि गर्दैन। यस कारणले पनि यत्रो समस्या छन्। यस्तो आयोगको रिपोर्ट त्यो पनि चुनाव पछाडि आउनेवाला छ। यस अर्थमा यत्रा कुराहरूलाई अनदेखा गरेर हामी जुन जाँदैछौँ यसले हाम्रो समस्यालाई समाधान गर्दै छैन भन्ने कुरामा हाम्रो बढी जोड छ, हाम्रो बढी जोड छ, विशेष जोड छ। किनभने यो माहौलमा यो तथ्य नबिर्सियोस् भन्ने कुरामा हाम्रो बढी चिन्ता हो। हामीले आर्थिक परनिर्भरता, अपमानको आधुनिक इतिहास भनेका छौँ हामीले अर्को हाम्रो उपशीर्षकमा। यस अन्तर्गत हामीले संक्षिप्तमा के भनेका छौँ भने राजाको पाला यस्तो बेला थियो जतिखेर शीतयुद्ध थियो, हामीसँग पैसा थिएन र चलन त्यस्तो थियो, शीतयुद्धको तानातानी थियो। नेपाल भर्खर चीनको त्यत्रो जनवादी आन्दोलनले प्रभावित त्यो मुलुकको यो मुलुक भर्खर स्वतन्त्र भएको भारत, एसिया, यी अनेक अन्तर्राष्ट्रिय केही सन्दर्भहरू थिए जसले गर्दाखेरि हामी कहाँ त्यो बेलामा अनुदानको संसारभरि हाम्रा जस्ता मुलुकहरूमा ओहिरो लाग्यो। त्यो बेलामा हामी कहाँ चीनले, भारतले, सोभियत सङ्घले, युरोपेली कैयन मुलुकले, अमेरिकाले हामीलाई सहयोग गरे। त्यो सहयोग सकिँदाखेरि त्यो सहयोगमा बनेका कारखानाहरू चलाउन नसक्ने स्थितिमा हामी पुग्यौँ। त्यही बेलामा कैयन मुलुकहरू, यो जुन हामी एसियन टाइगर भन्छौँ, त्यही बेलामा एसियन टाइगरहरू र अरू कैयन मुलुकहरू चाहिँ बने जसले त्यतिखेरको सहयोगलाई, वैदेशिक सहयोगलाई आफ्नो उत्पादन वृद्धिमा आफ्नो खुट्टा उभिने कुरामा लगाए। हामीले लगाएनौँ, नेपालले लगाउन सकेन, राजाको पञ्चायतले त्यो गर्न सकेन। सहयोगमा बाँच्यो, सहयोग सकिएपछि फेरि उत्तिकै अवस्था, उस्तै अवस्था आयो। त्यसले एउटा सङ्कट ल्याएको थियो र त्यो सङ्कटमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसके पछाडि हामीले चाहिँ अर्को सडक फेरि फेला पार्यौँ। हामीलाई अरूले आएर एउटा सडकको बाटो, के अरे सडकको नक्सा दिए हामीले, त्यो नक्सा अनुसार चाहिँ हामी हिँड्यौँ। त्यो उदारवादको नक्सा थियो, त्यो प्राइभेटाइजेसनको व्यक्ति के अरे निजीकरणको चाहिँ नक्सा थियो, जस अन्तर्गत हामीले नयाँ उद्योग खोल्ने र हाम्रा बच्चाहरूलाई चाहिँ यहाँ जागिर दिने कुरा त हामीले सोच्नै सकेनौँ, सोचेनौँ, हाम्रो राज्यले सोचेन, हाम्रो राजनीतिले सोचेन र हामीले बजारले सबै थोक गर्छ, राज्यले केही गर्नु हुँदैन, भएका उद्योग बेचिदिइहाल र जे जति करहरू छन् त्यसलाई चाहिँ त घटाइदेऊ, अरू जे जे सीमा छन् ती सबलाई घटाइदेऊ, बजारले सबै थोक गर्छ भनेर उनीहरूले हामीलाई सिकाए। हामी त्यही सडकमा हामी हिँड्यौँ, जसले गर्दाखेरि हिजो राणाकालमा पनि, राणाकालको गरिबीको कुरा त अब हामीले अहिले अब इतिहासमा हेर्ने हो, डरलाग्दो गरिबी थियो। हामी पञ्चायतले पनि त्यसलाई ब्रेक गर्न सकेन, क्रमभङ्ग गर्न सकेन। हामी पछाडि आयौँ, प्रजातन्त्रमा आयौँ, त्यसले पनि गर्न सकेन र आजसम्म हामीले त्यो जुन सडक थियो वा कुबाटो थियो त्यो बदल्न सकेनौँ। यसर्थ हामी नेपालीले एउटा सङ्कल्प गर्नुपर्नेछ, इतिहासबाट पाठ सिक्नुपर्नेछ। जसरी चिनियाहरूका लागि अपमानका 100 वर्ष भनेर भन्छन् उनीहरूले, त्यो त्यत्रो मुलुक बाहिरका 8-9 वटा मुलुकहरूले बाँडेर लिएका थिए, शासन गरेका थिए, त्यसले आज पनि तिनलाई अगाडि हेर्ने, चीनलाई हेर्ने, अगाडि बढ्ने बाट एउटा त्यो सङ्कल्प दिन्छ। भारतीयहरूका 200 वर्षका अपमानका वर्ष थिए। हाम्रो इतिहासमा पनि यो परनिर्भरतालाई हामीले आफ्नो आफ्नो अपमानको, यो नेपाली जातको अपमानका वर्षहरू हुन् भनेर हामीले लिनुपर्छ। यी यसै गरेर यो चाहिँ बितेको छ र यसलाई फेर्नुपर्छ। आजको दायित्व के हो भन्दा यसलाई फेर्नु हो। दोस्रो, यो संविधानमा जे जनताका अधिकार लेखिएका छन् त्यो पुरा गर्नु हो। जनताका अधिकारहरू त्यो संविधानमा लेखिएका, मौलिक अधिकारमा लेखिएका, निर्देशक सिद्धान्तहरूमा लेखिएका वा प्रस्तावनामा लेखिएका जनताका यी अधिकार स्थापित नहुने हो भने कुनै पनि राज्य, जस्तोसुकै राज्य, भगवान आए भनेदेखि पनि तिनका विरुद्ध विद्रोह हुन्छ। भगवान आए भने पनि तिनका विरुद्ध विद्रोह हुन्छ, किनभने त्यहाँ लेखिएको छ यो कुरा दिनुपर्छ, दिनेछ राज्यले भनेर लेखेको छ। यो राज्यले दिएन भने यसका विरुद्ध सङ्घर्ष गर्न पाइन्छ भनेर पनि लेखेको छ। त्यही लेखेको छ त, विद्रोह सबै त्यही लेखिदिइसकेको छ यो संविधानले। यो संविधानले अधिकार मात्रै लेखेको छैन, राज्यको कर्तव्य दायित्व पनि लेखेको छ। त्यो पुरा गर्न सक्ने क्षमता जहिलेसम्म राज्यको हुँदैन, यो नेपाली जात यस्तै सङ्कटहरूले, यस्तै अप्ठ्याराहरूले हामीमाथि अरू नाकाबन्दी, हिजो हामीले नाकाबन्दी बेहोरेर आएका छौँ, अनेक हिसाबले बेहोरेर आएका छौँ, सीमा मिचिएर आएका छौँ, अनेक चिज भएको छ। अस्ति अचानक चाहिँ षड्यन्त्रकारीहरूले यस्तो, मैले अघि भनिसकेँ, सम्प्रभुता कहाँ थियो हामीलाई थाहा छैन, तर कसले हल्लायो हामीलाई थाहा छैन। यो अवस्थामा हामी पुगेका छौँ र यही दुर्घटना लम्बिरहनेछ, भइरहनेछ। यो अपमानका इतिहास नफेर्ने हो भने त्यो अपमानको इतिहास फेरेर परनिर्भरताको, गरिबीको, यो विभेदको, यो अपमानको हाम्रो सम्पूर्ण इतिहास फेरेर हामीले संविधान लागू गर्न सक्ने राज्य बन्दैन भने हामी शान्तिका साथ बस्ने छैनौँ। अझ यो चुनावको त कुरै छोडिदिनुहोस्, यसले समस्याको समाधान गर्न सक्दैन। यस अर्थमा के हो त त्यसभएदेखि के हो यिनीहरू? हाम्रा भौगोलिक समस्या छन्, विभेदका समस्या छन्, जातीय छ, लैङ्गिक छ, अरू छन्, भाषिक, सांस्कृतिक अरू तमाम कुराहरू छन् जसलाई यसरी समाधान गर्छौँ भनेर हामीले संविधानमा लेखेका पनि छौँ। यसको खास यो गुमेको कुरा के हो, नभएको कुरा के हो, जसले यी सबै कुरालाई हाम्रो जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, भौगोलिक यी सबै कुरालाई समात्छ?